ल सकिन लाग्यो। अनि खाजा स्पोन्सर कसले गर्नुभयो दाजु?
धीरेन्द्र शाह, राष्ट्रिय सरसफाइ अभियन्ता, उहाँले गर्नुभएको।
हजुर।
यो शशि बहिनीको टिमले बनाएको साह्रै मिठो लाग्यो।
ल म पनि गर्दैछु साथीहरू। श्रमदान भनेको
शशिकला भीमा राई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु, आह्वान गर्दछु।
यस अभियानलाई निरन्तर रूपमा घाम पानी दुःख भनाइ अपमानसँगै कुटाइ पनि सहनुभएका हाम्रो आदरणीय दाजु हुनुहुन्छ यहाँ, सन्तोष दाजु।
खतरा आयो त हौ।
सन्तोष दाजु सन्चै हुनुहुन्छ?
सन्चै छु, नमस्कार, सलाम। तपाईँको चाहिँ युट्युब च्यानललाई पनि चाहिँ यो अब नयाँ यो मिडिया, न्यू मिडिया सञ्चारमा चाहिँ स्वागत गर्दछु र फलोस् फुलोस् हाम्रो शशिकला बहिनीको युट्युब च्यानल।
हजुर
चाहिँ अस्ति मैले हेर्दै थिएँ एक दुईवटा बा युट्युब च्यानलै हो कि के हो बा चाहिँ भिडियो त आएको देखेँ, तर युट्युब च्यानल रहेछ।
हजुर हजुर।
नाम चाहिँ के?
नाम चाहिँ मेरो नामबाटै छ अहिलेलाई, अब पछि Bhima, Shashikala Bhima Rai.
ए शशिकला राई।
Thank you, thank you.
सन्तोष दाजुको तर्फबाट म तपाईँहरू सबै चाहिँ हाम्रो शशिकला युट्युब च्यानल हेर्ने चाहिँ दर्शक महानुभावहरूलाई अनुरोध गर्दछु, आह्वान गर्दछु। साँच्चीकै चाहिँ अब हाम्रो रोहितजीको धरान क्लिक जस्तै उचाइमा पुगोस् Shashikala Rai Bhima YouTube channel.
लु शुभकामनाको लागि हजुरलाई पनि हार्दिक नमन छ।
Thank you.
अनि दाजु हजुरको अहिलेसम्म यो धरान मतलब हाम्रो 11मा 31औँ श्रमदानसम्मको अनुभवहरू के कस्तो भइरहेछ र विकासको दौड कस्तो भइरहेको छ हजुरहरूको यो श्रमदानद्वारा, यो चाहिँ अलिकति भनिदिनुहोस् न।
होइन, यो अघि पृष्ठभूमिमा बहिनीले भने जस्तै घामले पनि छेकेन, पानीले पनि छेकेन, टोकाइले पनि छेकेन, कुटाइले पनि छेकेन, त्यस्तै पीडाहरू यावत हुँदा पनि चाहिँ धरान नगरकोट समाज एउटा आधारभूत बस्तीलाई साँच्चीकै हामीले एउटा समुन्नत बस्ती बनाउनका निमित्त हामीले धेरै पहल प्रयत्न गरिरहेको छौँ। अब तपाईँहरूले मलाई अगुवा भन्नुहुन्छ, तर तपाईँहरू सबै हामी सबैको चाहिँ सहकार्यले मात्रै यो सम्भव हुन्छ। म मात्र एउटा सन्तोष लिम्बू अबले मात्र यो हुने कुरा होइन, तर मैले चाहिँ यो कुरामा कतिपय कुराहरू आउँदाखेरि समस्याहरू आए, त्यसमा अब सानो कुराहरू देखि आउँछ, त्यसलाई अब नेतृत्व भएकोले पचाउँदै जानुपर्ने अवस्था हुनुभएको कारणले गर्दाखेरि विविध चाहिँ बाधा अडचन उतार चढावहरू बाझमा हामी 31औं श्रमदान अभियानमा आज सफल भई चाहिँ सफलताका साथ सम्पन्न गर्न आँटिरहेका छौँ बहिनी अहिले।
हुन्छ। अनि मेरो विचार अथवा व्यक्तिगत विचारसँगै हाम्रो समग्र यो टिमको विचारमा हजुरले गर्नुभएको योगदान चाहिँ यो एउटा निष्पक्ष तरिकाको छ, कुनै स्वार्थ बिनाको छ र पनि यति धेरै भोकै र अनि तिर्खै साथै अनि यस्तै अपमान विभिन्न कुटाइ पिटाइ सहँदै गर्नै पर्छ भनेर चाहिँ हजुरलाई के कुराले प्रोत्साहन गर्छ त?
होइन, यो एकदम चाहिँ सही र चाहिँ उचित प्रश्न लाग्यो। अब यो चाहिँ कसो के छ भनेदेखि मानिस भएर जन्मेपछि एक दिन मर्नुपर्छ।
हजुर
एक दिन मर्दाखेरि चाहिँ हाम्रो चाहिँ मराइ, मानिसको मराइ चाहिँ एउटा सबैले सम्झिन योग्य काम गरेको मान्छे चाहिँ आदर्श व्यक्तित्व रहेछ यो समाजको लागि, निस्वार्थ भोकै तिर्खै घाम पानी नभनिकन चाहिँ अगाडि बढ्दो रहेछ भन्ने एउटा योगदान चाहिँ मेरो चाहिँ व्यक्तिगत चाहना चाहिँ त्यस्तो।
हजुर हजुर
तर अब त्यति मात्र पनि नभएर हाम्रो चाहिँ नगरकोट समाज धरान 11 यो आधारभूत बस्ती भएको कारणले यहाँ ड्रेन पनि बनेको छैन, ग्राभली भएको छैन, पिच बनेको छैन, पछाडि सर्दु खोलाको कटान छ।
हजुर
अनि त्यसमा पनि यो बस्ती राख्दाखेरि 67 सालमा चाहिँ दण्डपीडितका नाममा हामी माओवादी दण्डपीडितहरूको नाममा हामीले राखेको कारणले गर्दा यो बस्ती अलिकति आधारभूत बस्ती भएको कारणले गर्दा हामीले श्रमदान अभियान मार्फतै मेयर साम्पाङ जब मेयर चाहिँ भएर जित्नुभयो र श्रम अभियान चलाउनु भयो, यत्तिकै खेर चाहिँ हामीले श्रम सहकार्य गरेर अगाडि बढ्नुपर्छ र त्यतिखेर यो अनि मात्र यो बस्तीलाई हामी अगाडि बढ्न सक्छौँ भन्ने सिलसिलाबाट मलाई लागेर यो बस्तीको लागि नै बनाइयो भने पनि एउटा चाहिँ के छ चाहिँ 5-6 हप्ता अब चाहिँ 7-8 महिना भयो, अब बाँकी हामी 1-2 वर्ष 2-3 वर्ष लागेर श्रमदान अभियानबाट नै यो साँच्चीकै यो नगरकोटलाई चाहिँ हामीले सुनको टुक्रा अर्थात् चाहिँ एउटा बजारमय वातावरणमा एउटा उदाहरणीय बस्ती बनाइयो भने हाम्रो बस्ती पनि राम्रो हुन्छ, तपाईँ हामीले गरेको चाहिँ सार्थ चाहिँ योगदान पनि साँच्चीकै समाज विकासको लागि चाहिँ नगरकोटवासीहरू चाहिँ एकजुट भएर जस्तोसुकै परिस्थितिमा पनि एउटा चाहिँ बस्ती बनाउन, समाज बनाउन, यो देश बनाउनको लागि लागि पर्दो रहेछ नै भन्न बनाउनु छ।
हजुर हजुर।
त्यसमा म खुसी छु। यस्ता दुःख कष्ट चाहिँ समस्याहरू चाहिँ स्वाभाविक रूपमा फेस गर्दै जानुपर्छ, ट्याकल गर्दै जानुपर्छ, समाधान गर्दै जानुपर्छ। बहिनी
लु धेरै धन्यवाद हजुरको विचार र अनि भनाइहरूसँगै नयाँ कुराहरू पनि सिक्न पाएँ, हजुरबाट नयाँ कुराहरू पाएँ, मैले पनि सिकेँ होइन।
हजुर
धन्यवाद धेरै धेरै हजुरलाई।
धन्यवाद, धन्यवाद। ल।
हजुर जतिको बौद्धिक मान्छे, बौद्धिक क्षमता र अनि उच्च विचार भएको मान्छे आज ठाउँ ठाउँमा जरुरी छ म भन्न चाहन्छु होइन। अनि यतिखेर 4-5 बजेको समयमा पनि यसरी लागि पर्नु भएको छ, लागि पर्नु भएको छ होइन। हामी लागि परिरहेछौँ। जसले हामीलाई हेर्दै हुनुहुन्छ यहाँ चाहिँ लाग्छ यो चाहिँ एउटा एक्जाम्पलीय उदाहरणीय कार्य हो भन्ने मलाई लागिरहेछ। यसबाट हामीले नि सिक्नुपर्छ र धेरैवटा विकासको कुराहरू पनि यहाँ भइसकेको छ। यहाँ जुन देख्दै हुनुहुन्छ खोलाको छेउमा लागेको अँध्यारो अँध्यारो देख्दै हुनुहुन्छ, यो खोलाको छेउमा लागेको त्यो यो ढुङ्गाको जालीहरू सबै श्रमदानद्वारा नै हामीले गरेका छौँ। यो बस्ती बचाउनको लागि चाहिँ दिनरात नभनिकन हामी यसरी लागि परेर अनि साथ नगरबाट, वार्डबाट है, अनि त्यसै गरी विभिन्न ठाउँहरूबाट खाजाहरूमा साथै विभिन्न कुराको सहयोगले नै हामी यतिको सफल भएका छौँ। यसरी ठाउँ ठाउँबाट, गाउँ गाउँबाट उठेर, बस्ती बस्तीबाट उठेर हामीले गऱ्यौँ भने साँच्चै नै नमुना बस्ती अवश्य पनि हुने आशा लिएका छौँ। साथीहरू आजलाई यति नै छ। डान्स पो गर्दै हुँदो रहेछ त यता त। ल सकिन लाग्यो। अन्तिम अन्तिम समय पनि यत्तिको जागर, अन्तिम समयमा पनि यत्तिको जागर हुनु भनेको सानो कुरा होइन क्या। ल ठिक छ, म पनि अब लाइनमा बसेँ। ल म पनि गर्दैछु साथीहरू। श्रमदान भनेको काम भनेको कहिले पनि सानो र ठुलो हुँदैन रहेछ। काम भनेको कामै हुँदो रहेछ। कामलाई इज्जत गर्न सक्ने मान्छेहरू कामलाई इज्जत गर्न सक्ने मान्छे कहिले पनि शर्ममा पर्नु पर्दैन है। हामी देशको लागि, हाम्रो ठाउँको लागि खटिरहेका छौँ। आफ्नो ठाउँ आफ्नै बनाऊ अभियान। धेरै धन्यवाद क्यामेरामा सहायता गर्नु दाजुभाइ पनि। धरान 11 नगरकोट बस्ती हाम्रो श्रमदानको। म जान्छु। आज 31औं श्रमदान, हामीले एक श्रमदानदेखि 31औं श्रमदान गरिसकेका छौँ। आजको दिनमा चाहिँ यति ढुङ्गा थुपारिएको छ है, सक्नुहुन्छ। अनि कतिजना हाफ टाइम गरेर पनि जानुभएको छ भने कतिजना चाहिँ हामी निरन्तर लागिरहेका छौँ। हाम्रो आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियानमा नगरकोट धरान 11 नगरकोट चाहिँ निरन्तर लागिरहेका छौँ। ल लाइन हेर्नुहोस्, ल लाइन यहाँदेखि यहाँ माथिदेखि हामी यहाँसम्म छौँ, अर्थात् हामी 84 घरभन्दा ज्यादा घरको श्रमदाता उपस्थित छौँ। प्रत्येक घरबाट एकजना। म कहाँबाट छिरौँ भइरहेछ मलाई, म यहाँबाट छिरिदिन्छु ल। लु लु है, सरी बिचरा, आयो, सरी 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 बिचरा आमालाई त्यत्रो ढुङ्गा, फेरि ठुलो ठुलो ढुङ्गा आएको बेलामा यहाँसम्म एउटा स्टेप, अनि फेरि यहाँबाट माथि दिनुभएको छ, यहाँदेखि अर्को स्टेप गरेर हामी 2 स्टेपमा गरिरहेका छौँ। यसरी 3 स्टेप भएर हामीले
राम्रो बन्यो त राम्रो बन्यो होइन त।
अहिले चाहिँ अन्तिम अन्तिम चरणमा हामी आइसकेका छौँ।
जे होस् आज त्यहाँ उनीहरूले अहिले गरिरहेछन्।
4 बजे हामी छुट्टी गर्छौँ, अनि त्यो भएर घामको पनि किरणले गर्दाखेरि अँध्यारो देखिरहेको। हेलो हेलो एभ्रिवान, सबैजनालाई नमस्कार। आज हामी श्रमदानको लागि यहाँनिर मसला पिसेको छौँ। नगरकोटको श्रमदान आज कति पो अरे?
आज 31।
31औं श्रमदानको लागि हामी खाजा बनाउँदैछौँ। आजको खाजाको स्पोन्सर हुनुहुन्छ, नाम बिर्सेको हेर न सरको,
आज निकाल्दैछ। नभन्नु है मेरो नाम।
होइन स्पोन्सर के छ? राजेन्द्र कि वीरेन्द्र, अहिले एकछिन भन्छु। वीरेन्द्र शाह हुनुहुन्छ, शाह हो। उहाँ चाहिँ सरसफाइ अभियानको डाइरेक्टर पनि हुनुहुँदो रहेछ। अनि निरन्तर उहाँले श्रमदान अभियान चलाइ पनि, ए श्रमदान सरी सरसफाइ अभियान चलाइरहनु भएको थियो। अस्तिको पालि हाम्रो ठाउँमा आउनुभएको थियो। आज उहाँको स्पोन्सरमा खाजा मेरो घरमा बन्दैछ गाइजहरू। यहाँ टमाटरहरू रेडी गर्दैछौँ अनि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र आज हामी लगभग 70 प्लस 80 80-90 जना हुन्छौँ। त्यतिजनाको लागि चाहिँ खाजा रेडी हुँदैछ गाइजहरू। हजुर
हामी त यस्तोमा खाँदैछौँ, भान्सा हुँदै यस्तोमा खाँदै हो।
लास्ट भान्सेको टाइम हो यो चाहिँ। सबैजनाले खाइसकेपछि हामीले बाँडिसकेपछि आजको हाम्रो 31औं श्रमदान, 31औं श्रमदानमा
ल यति सक्नु मिठो लागेर म दुईपल्ट थपिसकेँ।
खाजा स्पोन्सर कसले गर्नुभयो अरे दाजु?
धीरेन्द्र शाह राष्ट्रिय सरसफाइ अभियन्ता, उहाँले गर्नुभएको यो शशि बहिनीको टिमले बनाएको साह्रै मिठो लाग्यो।
हजुर, लु धेरै धन्यवाद। अनि हाम्रो आजको स्पोन्सर सरलाई पनि हामी यहाँबाट सम्झन चाहन्छौँ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी लगभग 80को अराउन्डमा खाजा हामीले खान सकेका छौँ, थप्पी थप्पी सबैजनालाई पुगेको छ अनि एकदमै मिठो भएको छ भन्ने कुरा पनि यहाँ हामीले पाइसकेका छौँ। अनि हाम्रो एकजना पाहुना हुनुहुन्छ म्याम, एक्लै बसिरहनु भएको छ।
ए
म्यामको थोरै परिचय लिन पर्यो। हजुर कहाँबाट हुनुहुन्छ?
म यहीँ 12 नम्बर वार्डबाट।
हजुर
म चाहिँ यो श्रम संस्कृति यहाँ साथीहरूले काम गर्नुहुन्छ आफ्नो वडा बनाउनको लागि, ड्रेन बनाउनको लागि भन्नुभएको थियो।
हजुर हजुर।
अनि त्यो सुनेर यसो के रहेछ भनेको तपाईँहरू मजाले जुटेर यहाँ काम गरिराख्नु भएको छ, त्यही हेर्न आएको हो।
ए हजुरलाई एकदमै धन्यवाद छ, स्वागत छ हाम्रो यो अभियानमा, मतलब हाम्रो नगरकोट, धरानको नगरकोटमा, काठमाडौँको नगरकोट।
यो नगरकोट नगरकोट जस्तै होस्, एकदम शुभकामना छ, राम्रो छ।
हजुर हजुर, धेरै धन्यवाद हजुरलाई। अनि हजुरको पेसाले अलिकति म पेसा जोड्न चाहन्छु, हजुर पेसाले के पो हुनुहुन्छ भन्नु?
हामीले गर्दा केही नहुने छ र। पेसाले म पत्रकार पनि हो, पार्टीमा पनि छु।
हजुर हजुर
आफ्नो काम त अब सबै जनता सराएर गर्ने कुरा भइहाल्यो।
हजुर हजुर
मेरो पहिलेदेखिको प्रोफेसन नै पत्रकारितै हो।
हजुर, ए धन्यवाद हजुरलाई। अनि उहाँ चाहिँ महिला पत्रकारहरू, पूर्वाञ्चलको महिला पहिलो पत्रकारको रूपमा पनि हामी उहाँ चिन्न सक्छौँ होइन। कतिपल्ट फ्रेममा हामीले उहाँको अनुहार देखेका छैनौँ होला, तर पनि आज म उहाँसँग नजिकबाट परिचित हुन पाएँ। त्यसै गरी हामी कतिजना खाएर गइसक्नु भएको छ अनि सबैजना मिठो मान्दै खानु भएको छ। अनि लास्ट हाम्रो भान्सेको पालो आएको छ अनि हामी भान्सेहरू पनि खाँदैछौँ। एकदमै आज सबैजना खुसी साथ खाँदैछौँ। 3 कार्टुन पानी हाम्रो लक्ष्मी दिदीले स्पोन्सर गर्नुभएको त्यति नै छ, 3 कार्टुन हजुर त्यति नै भयो।
तिन कार्टुन मात्र हो।
पानी 3 कार्टन मात्रै,
के अरू थपौँ कि के गरौँ अनि त्यसो?
2 कार्टन खोलामा गयो, 1 कार्टन यहाँ आयो।
फेरि एक कार्टुन हाम्रो यहाँ खड्काले पनि स्पोन्सर गरेको छ माथि।
ए
त्यो पनि त्यतै सक्यो।
त्यतै सक्यो, 4 कार्टुन।
लगभग पुग्यो भनौँ न, यतिको होइन, सुख दुःख पुगेको छ पानी। म त भयो नखाने यति नै। ए लु चमच झऱ्यो, चमच झऱ्यो, चमच।
धन्यवाद। आज
ए हो मलाई होइन, हाम्रो टिमलाई भन्नु न, 3जना छौँ, शान्ता दिदी अनि शान्ता दिदी, कुमारी दिदी, म 3जना।
तिनैजनालाई धन्यवाद।
हामीलाई भन्दा पनि स्पोन्सर गर्ने सरलाई चाहिँ धन्यवाद दिनु न।
थपेर खानु, थपेर
आउनु भएको छैन आज, अनुपस्थिति छ उहाँको। दाजुले भन्नुहुन्छ अहिले।
खाने सबले थपेर खानु।
ल के भन्नुहुन्छ अर्को अङ्कल, भन्नु केही छ?
हजुर होइन, आजको नौलो भान्सा भयो, खाजाको रूपमा भयो भने साह्रै मिठो बनाउनु भएको छ।
नकिनेको होला फेरि, त्यसो चाहिँ नभन्नु न। तपाईँको त यो त छिटै छ हौ।
हाम्रो विकासको उहाँ चाहिँ अध्यक्षज्यू हुनुहुन्छ र हाम्रो टिएलओको अध्यक्षज्यू चाहिँ हाम्रो सन्तोष दाजु हुनुहुन्छ। उहाँको अगुवाईमा नै हामीले सबै कुराहरू गर्न सकिरहेका छौँ। यो ठाउँमा विकासको लागि हामी निरन्तर खटिरहेछौँ। हेर्नु है, हामीले यति बनाएको छ ढुङ्गा। ल यहाँबाट हेर्दा थोरै देख्नुभयो होला, तर यो चाहिँ यति धेरै छ है यहाँ माथिबाट हेर्दाखेरि चाहिँ।
जोडी डाडु तिर्पल डाडु भयो हौ।
कसको भाग हो यो? कसको भाग? थाप्नु छिटो।
भनेपछि दुईटा डाडुले, लु दुईटा डाडुले।
ल आज धेरै के अरे मिठो भएर सबैजनालाई पुगेर उब्रेको अवस्था है। यो चाहिँ उब्रिँदाखेरि दुईवटा डढुबाट उहाँले पिकनिक भयो, पिकनिक।
पिकनिकै भयो नि आज त, पिकनिकै।
घर भोज भयो है, वनभोज होइन, घर भोज। आया